आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि अनन्त अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। आज मैले 4 वर्षदेखि सामाजिक अभियन्ता गरेर हिँडिराखेको थिएँ। त्यही अवसरमा मेरो आफ्नो घरमा यही ठाउँबाट एउटा बहिनी जुन पूर्णिमा महतो, उहाँले देखिरहनु भएको रहेछ, मैले गरेको कामहरू देखिरहनु भयो र उहाँले भन्नुभयो, दिदी तपाईँले हाम्रो वडा नम्बर 9 मा लालपर्सामा पनि यस्ता अपाङ्ग, नेत्रहीन र अशक्तहरू धेरैजना छन् दिदी, त्यहाँ गएर तपाईँले एकचोटि बुझ्नुहोस् न, त्यहाँ पनि गर्नुहोस् न दिदी भनेर उहाँले मलाई एउटा प्रस्ताव राख्नुभयो र मैले पनि बहिनीको प्रस्तावलाई स्वीकारेर म यो ठाउँमा आएर अनि मैले सबैजनाहरूको बुझ्दाखेरि मैले धेरै नेत्रहीन अनि अपाङ्ग र एकल महिला है धेरै पाएँ। अनि पाइसकेपछि अब मेरो मनले चाहिँ अब छिटोभन्दा छिटो अब 10 दिनको लागि होस्, 15 दिनको लागि होस्, एउटा रासन मैले वितरण गरिदियो भने उहाँहरूलाई एकदम सहज हुन्छ भनेर मैले आज चाहिँ यो लालपर्सा वडा नम्बर 9 मा चाहिँ यो रासन वितरण गरेँ। र मैले यो वितरण चाहिँ मैले अब रनपा 1 मा पनि गरेकै छु र त्यस्तै गरी अब पढ्न नसकेका बच्चाहरूलाई जस्तै बकुलरी स्कुलमा स्टेसनरीको सामानहरू र त्यस्तै गरी मङ्गलपुरमा चेपाङ बस्तीमा का बच्चाहरूलाई पनि त्यसरी स्टेसनरीको सामानहरू र रक्तदान कार्यक्रमहरू र त्यस्तै गरी अब बिरामी भएका आमाहरू धेरैजनालाई अब म आफै उहाँहरूलाई एम्बुलेन्स बोलाएर म आफै हस्पिटल लिएर गएर उहाँहरूलाई ट्रिटमेन्ट गरेर पनि ल्याएको छु। र मैले यो चितवन जिल्ला मात्रै होइन कि मैले यो चितवन बाहिर पनि जाडोको महिनामा न्यानो कपडा नभएर धेरैजना बालबच्चाहरूको मृत्यु भयो भन्ने खबरले म चितवनबाट कपडा लिएर गएको ठाउँको नाउँ म भन्छु, सर्लाहीको हरिवान ताइवान बस्ती 10 मा र कोकोसिल बस्ती 6 मा न्यानो कपडा वितरण गरेँ। त्यसै गरी मोरङमा पनि मैले कपडा वितरण गरेँ र अब आउने दिनमा पनि मैले मेरो रत्ननगर 16 वडामा कतिजना बच्चाहरू एउटा बाउआमा नभएर होइन उनीहरू पढ्न नसकेकोहरू हुन्छ, त्यो मेरो नजरमा देखेँ भनेर कसैले पनि मलाई भन्नुभयो भने त्यसको लागि पनि म एउटा व्यक्तिगतबाट पनि उहाँहरूलाई म सहयोग गर्छु। र यस्तै अब नेत्रहीन, अपाङ्ग, असहायहरू छन् भने 16 वडामा कहाँ कहाँ छ मैले सक्दो आफ्नो सक्दो तरिकाबाट म गर्ने नै छु। र अब आउने दिनमा मलाई पनि अब स्थानीय सरकारहरूले पनि अब हाम्रो स्थानीय सरकारले पनि अलिकति चासो राखिदिनु होला भन्ने मैले पनि अब त्यो एउटा अपेक्षा गरेकी छु। हस् त अब के भनौँ, यही नै हो मैले गरेको काम। अब सबैजनालाई म धन्यवाद लिन चाहन्छु। यो कार्यक्रम यहीँ समापन गर्दै म बिदा हुन्छु।